4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सरकारले शिक्षा र स्वास्थ्यलाई महत्त्व दिएको प्रधानमन्त्री ओलीको उद्घोष। आधुनिक निर्माणका लागि सरकारले काम गरिरहेको जिकिर। काङ्ग्रेस र एमाले बीच कुनै समस्या नभएको कंग्रेस सभापति देउबाको भनाई। दुई दलीय सहमतिका आधारमा सरकार अघि बढिरहेको उल्लेख। वर्तमान सरकारबाट नै गणतन्त्र खतरामा परेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। गणतन्त्र बचाउन सबै एकजुट हुनुपर्नेमा जोड। युद्ध विराम गर्ने सहमति भएपछि पनि इजरायली सेनाद्वारा गाजामा आक्रमण। आक्रमणबाट 20को मृत्यु, कैयन घाइते। र जय ट्रफी एलिट कप क्रिकेट अन्तर्गत आज भएको खेलमा पुलिस क्लबको जित। पुलिस क्लबद्वारा आर्मी क्लब 28 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई अझ आधुनिक र उन्नत बनाउन सरकार प्रयासरत रहेको बताउनु भएको छ। आज पोखरामा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले मुलुकमा अनेक क्षेत्रमा परिवर्तन र प्रगति हासिल हुँदै गएकाले आधुनिक रूप समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यलाई ध्यानमा राखेर आफूहरू काम गरिरहेको स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले विश्वको यस भूभाग ज्ञान र खोजको भूमि भएकाले आधुनिक चिकित्सा सुरु हुन अगावै वेद विज्ञान र प्राचीन चिकित्सा आरम्भ भएको गौरवशाली इतिहास रहेको स्मरण गराउनु भएको छ। सोही क्रममा प्रधानमन्त्री ओलीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आकस्मिक विभाग नयाँ भवनको भवन उद्घाटन गर्नुभएको छ। 17 करोड रुपैयाँको लागतमा निर्माण भएको सो भवनको भुइँतलामा आकस्मिक विभाग रहेको छ भने माथिल्लो तलामा प्रतिष्ठानले एमबीबीएस को कक्षा सञ्चालन गर्ने निर्देशक प्राध्यापक डाक्टर भरत बहादुर खत्रीले जानकारी दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गर्नुभएको 4 अध्यादेश आज राजपत्रमा प्रकाशित भएको छ। राष्ट्रपति पौडेलले सरकारको सिफारिसमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश सोमबार जारी गर्नुभएको थियो। यसैगरी राष्ट्रपति पौडेलले भूमि सम्बन्धी अध्यादेश भने राजपत्रमा प्रकाशित भएको छैन। गत पुस 26 गते बसेको मन्त्री परिषद बैठकले 29 वटा कानून संशोधन गर्न 5वटा अध्यादेश जारी गर्न राष्ट्रपति पौडेल समक्ष सिफारिस गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले हिमालको अस्तित्व जोगाउनु पर्ने चुनौती रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एभरेस्ट टुरिज्म अवार्ड 2025 को अवसरमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो।
हामीबाट कुनै।
उहाँले धनी मुलुकले गरिरहेको भौतिक विकासको प्रतिस्पर्धामा हामीसँग हिमाल जोगाउने चुनौती रहेको समेत बताउनु भएको छ। मन्त्री पाण्डेले हिमालको हिउँ पग्लँदै गर्दा हिमाल, पहाड र तराईमा मात्र असर नगर्ने बताउँदै यसले समुद्रसम्म र समग्र पृथ्वीमा समेत असर गर्ने बताउनु भएको छ। उहाँले विश्वको पारिस्थितिक प्रणाली जोगाउन पनि हिमाल जोगाउनु पर्ने आवश्यकता रहेको समेत बताउनु भएको छ। मन्त्री पाण्डेले मन्त्रालय यसका लागि सदैव तयार रहेको उल्लेख गर्दै हिमाल जोगाउन निरन्तर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल भौतिक र पुरातात्विक संस्कृतिले धनी रहेको बताउँदै उहाँले सांस्कृतिक विविधताको सदुपयोग गर्दै पर्यटकीय गतिविधि बढाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ।
खानेपानी मन्त्री प्रदीप यादवले 98% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको दावी गर्नुभएको छ। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा ललितपुरमा आयोजित भूकम्प र विपद जोखिम व्यवस्थापन विषयक कार्यशाला गोष्ठीमा उहाँले सो दावी गर्नुभएको हो। उहाँले अबको एक वर्षभित्र 100% नागरिकमा आधारभूत खानेपानी पुर्याइसक्ने घोषणा समेत गर्नुभएको छ।
आज जुन प्रकारले मलाई यहाँ निम्ता दिएर बोलाउनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु र हामी निरन्तर सम्पर्कमा रहने, समन्वयमा रहने, सम्पर्कमा रहने र खानेपानी सेक्टरमा जुन प्रकारको अहिले हामी काम गरिरहेको छौँ, अब हिजोको दिनमा कसले के काम गर्नुभयो त्यो अलग पाटो हो, तर अब जुन हाम्रो काम हुन्छ, अब जुन जुन काम हाम्रो हुन्छ, डिजाइनको काम जेमा हुन्छ, सबै कामहरूमा राम्रो डिजाइन होस् र हाम्रो विपद आउने देश भएको हुनाले त्यस अनुसारको डिजाइन होस् भन्ने मैले सोच राखेको छु र त्यसै अनुसार काम पनि हाम्रो अगाडि बढिरहेको छ। र अहिले खानेपानी सेक्टरमा ठुलो चुनौतीको पनि विषय भएको छ। अहिले हामीले मुलुकमा डाटाले कुरा गर्ने हो भने 98% नागरिकलाई आधारभूत खानेपानी सेवा पुर्याएको छौँ। अहिले पनि 2% आधारभूत खानेपानी पुर्याउन सकेका छैनौँ। त्यसको लागि निरन्तर हामी लागिसकेका छौँ र काम गरिरहेका छौँ। मलाई विश्वास छ कि एक वर्षभित्रमा सन् 2030 सम्म हाम्रो टार्गेट हो, तर एक वर्षभित्रमा 100% आधारभूत खानेपानी जनतामा पुर्याउँछौँ, यो मेरो प्रतिबद्धता पनि छ। अर्को कुरा, अहिले हामी 27% शुद्ध खानेपानी नागरिकलाई दिइरहेका छौँ।
अहिले 27% नागरिकले मात्र शुद्ध खानेपानी पिउन पाएको उल्लेख गर्दै एक वर्षभित्र 97% नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने गरी काम गरिरहेको समेत उहाँले बताउनु भएको छ। उहाँले सरकार जनताका आधारभूत आवश्यकता पूरा गर्न संवेदनशील रहेको समेत जिकिर गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस र एमाले बीच कुनै समस्या नभएको बताउनु भएको छ। आज आफ्नै निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस कार्यसमिति सदस्य र मन्त्रीहरूको संयुक्त बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुनै समस्या नभएको उहाँले सो कुरा बताउनु भएको हो। बैठकपछि सभापति देउवाको भनाई उद्धृत गर्दै गृहमन्त्री रमेश लेखकले एमाले र कंग्रेसको सहमतिमा अघि बढ्ने बताउँदै मुलुकमा सुशासन र आर्थिक समृद्धि गर्ने हो, यसमा केन्द्रित भएर काम गर्नमा दुई दलबीचमा कुनै समस्या नभएको बताउनु भएको छ।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली कांग्रेस र एमालेका बीचमा भएको सात बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो। नेपाली कांग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष।
सरकारको पछिल्लो कदमलाई लिएर संस्थापन इतर पक्षका नेता डाक्टर शेखर कोइराला र संस्थापन पक्षकै केही नेताहरूले असन्तुष्टि व्यक्त गरिरहेका बेलामा सभापति देउवाले गठबन्धनमा कुनै समस्या नभएको पस्ट्याउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका पछिल्ला कदमले संघीय लोकतान्त्रिक गणतन्त्र नै दुर्घटनामा पर्ने खतरा भएको टिप्पणी गर्नुभएको छ। आज चितवनको माडीमा अवस्थित सोमेश्वर माध्यमिक विद्यालयको स्वर्ण महोत्सवलाई सम्बोधन गर्ने क्रममा उहाँले सो टिप्पणी गर्नुभएको हो। उहाँले दुर्घटनाबाट देशलाई बचाउन जनप्रतिनिधि लगायत सम्पूर्ण जनतालाई आआफ्नो ठाउँबाट आवाज उठाउन अनुरोध समेत गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले आफू नेतृत्वको सरकार हुँदा केही सकारात्मक पहल भएको भए पनि अहिले त्यसलाई भत्काउने काम भइरहेको जिकिर समेत गर्नुभएको छ। सरकारले पछिल्लो पटक ल्याएका 5वटा अध्यादेश लोकतन्त्रको मर्यादा र भावना विपरीत भएको समेत उहाँले बताउनु भएको छ। उहाँले समितिमै विचाराधीन रहेको विधेयकलाई वास्ता नगरी सरकारले अध्यादेश ल्याएको भन्दै त्यसप्रति आपत्ति समेत जनाउनु भएको छ। सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट हिजो धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा अर्को मुद्दा दायर गरिएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उहाँ विरुद्ध आज मुद्दा दर्ता गरिएको बताइएको छ। प्रहरीले गत शुक्रबार सभापति लामिछाने समेतलाई प्रतिवादी बनाएर मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेलले मुद्दा दर्ता गरिएको बताउनु भएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूरक अनुसन्धान गरेर प्रहरीले लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 14 जनाको अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको थियो। उक्त प्रकरणमा पुराना 28 र नयाँ 14 गरी 42 जना विरुद्ध मुद्दा चलाउने राय दिएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। कास्की प्रहरीमा अनुसन्धान भइरहेका बेला रविमाथि बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसपछि 27 कार्तिकमा बुटवल स्थित सरकारी वकिलको कार्यालयमा पुगेर रविले बयान दिनुभएको थियो। त्यस्तै पूर्व डीआईजी जोशी पनि सोही बेला रूपन्देही पुगेर बयान दिनुभएको थियो। रवि विरुद्ध व्यक्तिगत रूपमा गएको 2 करोड र गोर्खा मिडियाका नाममा गएको सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपियाँको बिगो माग दावी गरिएको छ। न्याय परिषद सदस्यमा प्रस्तावित दामोदर खड्काको संसदीय सुनवाई सुरु भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा प्रस्तावित खड्काको संसदीय सुनवाई प्रारम्भ गरेको हो।
मान्य सदस्य,
समितिले न्याय परिषद सदस्यमा प्रस्तावित खड्का विरुद्ध उजुरी आह्वान समेत गरेको जनाइएको छ। खड्कालाई न्याय परिषद सदस्य बनाउन उपयुक्त छैनन् भन्ने लागेको खण्डमा 10 दिनभित्र उजुरी दिन सकिने समेत समितिले जनाएको छ। उजुरीकर्ताले चाहेमा उनीहरूको नाम, थर र पतन गोप्य राख्ने समेत जनाएको छ। समितिको बैठकमा समिति सभापति ईश्वरी देवी न्यौपानेले न्याय परिषदको सदस्य पदमा नियुक्तिका लागि प्रस्तावित दामोदर खड्काको नाम प्रस्ताव गरी संसदीय सुनवाई हुन न्यायिक परिषदबाट समिति समक्ष पुस 29 गते आएको बताउनु भएको थियो। संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिका सम्बन्धमा सर्वसाधारणलाई जानकारी दिने र निजको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम मार्फत सार्वजनिक गर्न प्रस्ताव गर्नुभयो। प्रस्तावलाई समितिले सर्वसम्मत पारित गरेको छ।
मान्य सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम र इमेल जस्ता विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु।
समितिको बैठक अर्को सूचना जारी भएपछि बस्ने गरी आजको बैठक स्थगित गरेको छ। काठमाडौँ महानगरपालिकाले बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। काठमाडौँ महानगरपालिकाले राजस्व बाँडफाँडको रकम प्रदेश सरकारलाई नपठाएको विषयमा दिएको अभिव्यक्तिप्रति गैरजिम्मेवारी र विषय नबुझी टिप्पणी गरेको महानगरको ठहर रहेको छ। मन्त्री लामिछानेले हिजो काठमाडौँ महानगरले राजस्वबाट उठेको 40% रकम प्रदेशलाई नबुझाएको भन्दै आपत्ति जनाउनु भएको थियो। महानगरले आज विज्ञप्ति जारी गर्दै प्रदेश मन्त्री लामिछानेले दिएको अभिव्यक्तिप्रति गैर जिम्मेवारीपूर्ण भन्दै आपत्ति जनाएको हो। हिजो काठमाडौँमा बागमती प्रदेश सरकारले आयोजना गरेको स्थानीय तहका महिला जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि कार्यक्रममा मन्त्री लामिछानेले काठमाडौँ महानगरपालिकाले प्रदेश सरकारलाई राजस्वबाट उठेको 40% रकम नबुझाएको आरोप लगाउनु भएको थियो। यसरी तोकिएको दर विगतमा संकलन भइरहेको दरभन्दा कम गरिएकोले महानगरपालिकाको आम्दानी घटेको महानगरपालिकाले यसअघि नै धारणा राखिसकेको छ। ऐनको अनुसूची 3 ले तोकेको दरमा मनोरञ्जन कर असुल हुन्छ। यसबाट संकलन भएको कर काठमाडौँ महानगरपालिकाको विभाज्य कोषमा जम्मा हुन्छ। संकलित कर रकमको 40% प्रदेश सरकारलाई उठाउने व्यवस्था छ। मिथिला सेवा समाज नेपालगञ्जको स्थापना दिवस रक्तदान सम्मान तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। मिथिला सेवा कार्यक्रम नेपालगञ्जको आयोजनामा सो स्थानमा दिवस सम्पन्न गरिएको हो। मैथिली समुदायले विशेष कार्यक्रममा वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम अध्ययन रामलोचन शाहले वर्षको योजना पेश गर्नुभएको थियो। सचिव भरत महतोले आफ्नो कार्ययोजना प्रस्तुत गर्नुभएको थियो भने कोषाध्यक्ष रामचन्द्र पण्डितले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सहसचिव घनश्याम पाठकले कार्य विवरण प्रस्तुत गर्नुभएको थियो। समाजको कोषाध्यक्ष रामचन्द्र पण्डितले समाजको भवन निर्माण गर्नको लागि 10 धुर जग्गा प्रदान गर्नुभएको छ। भवन निर्माणका लागि विक्रम शाहले आफ्नो बुवाको नाममा 10 लाख रुपैयाँ दिने प्रतिबद्धता गर्नुभएको छ। सांसद डाक्टर धवल शमशेर राणाले एक महिनाको तलब दिने घोषणा गर्नुभएको छ। कार्यक्रमको मिथिला समाजको 92 वर्षीय समाजसेवी बेदामी शाह विशिष्ट अतिथिहरूमा बाँके क्षेत्र नम्बर 2 को संघीय संसद डाक्टर धवल शमशेर राणा, नरैयापुर गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाह तथा मैथिली संस्कृतिका धनोहर रविराज शाह, शहरी विकास कार्यालय नेपालगञ्जका प्रमुख राम आश्रय शाह, नील सागर सेवा महेन्द्र पुस्तकालयको प्रतिनिधित्व साहु समाजका अध्यक्ष हंसराम साहु, वैश्य समाजका अध्यक्ष माता बागेश्वरी मन्दिरका महन्त, रेडक्रस बाँके लगायतको उपस्थिति रहेको थियो। पर्साका पोखरिया नगरपालिका वडा नम्बर 2 का चन्दन कुमार मिश्र विरुद्ध साइबर अपराधको भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले भोटाहिटीका तत्कालीन प्रहरी निरीक्षक बुद्धि प्रसाद सुवेदीले घुसली भ्रष्टाचार गरेको मुद्दामा सरकारी साक्षीका रूपमा रहेका मिश्रले आयोगका अनुसन्धान अधिकृत समक्ष गरेको बयान प्रतिकूल हुने गरी बकपत्र गरेको पुष्टि भएको समेत जनाएको छ। प्रतिवादी मिश्रले साइबर ब्युरो भोटाहिटीका तत्कालीन प्रहरी निरीक्षक बुद्धि प्रसाद सुवेदीलाई साइबर अपराध मुद्दाका प्रतिवादीको मुद्दा मिलाइदिन भनी 99,000 रुपैयाँ घुस दिएको कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 अन्तर्गतको कसुर भएको आयोगले जनाएको छ। आयोगका अनुसार मिश्र विरुद्ध 99,000 रुपैयाँ बिगो कायम गरी ऐन बमोजिम जफत हुन माग दाबी लिई हिजो विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको जनाइएको छ। पश्चिम न्यून चापीय प्रणालीका कारण गए रातिदेखि देशभर मौसम बदली भएको छ। गण्डकी प्रदेशदेखि पश्चिममा मौसम पूर्ण रूपमा बदलिरहेको र काठमाडौँ उपत्यका सहित मध्य र पूर्वी क्षेत्रमा आंशिक बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशको 1-2 ठाउँमा बिहानैदेखि हल्का वर्षा भइरहेको समेत महाशाखाले जनाएको छ। तराईका धेरै ठाउँमा हिजो अस्ति जस्तै हुस्सु लागेको छ भने राम्रोसँग घाम नलाग्दा देशभर नै चिसो बढेको महाशाखाले उल्लेख गरेको छ। आज पश्चिमी भूभागहरूमा वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसका कारण दैनिक जनजीवन, स्वास्थ्य, यातायात, पर्यटन तथा हवाई उडानमा असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मौसमी फलफूल स्वास्थ्यका लागि लाभदायी मानिन्छ। जाडो मौसममा पाइने फलफूल मध्ये सुन्तोला एक महत्त्वपूर्ण मौसमी फलफूल हो। नेपालमा सुन्तोला खेतीको व्यावसायिक उत्पादन 48 जिल्लामा हुँदै आएको छ। सुन्तला खेतीबाट वार्षिक रूपमा करोडौं आम्दानी किसानहरूले गर्दै आएका छन्। नेपालमा मौसमी हिसाबले मङ्सिरदेखि फागुनसम्म सबैभन्दा धेरै सुन्तला उत्पादन गरी बिक्री गरिँदै आएको पाइन्छ। एक रिपोर्ट।
नेपालमा सुन्तलाको वार्षिक कारोबार 24 अर्ब रुपैयाँ भन्दा बढी रहेको छ। सुन्तलाको मागलाई स्वदेशी उत्पादनले मात्रै नेपाली बजारको माग धान्न सकेको छैन। नेपाल अझै सुन्तलामा आत्मनिर्भर बन्न सकेको छैन। सुन्तला खेतीलाई आत्मनिर्भर बनाउन र उत्पादनलाई बढाउनका निम्ति नेपाल सरकारले 2080 चैत 30 गते राष्ट्रिय फल घोषणा गरेको छ। यसबाट किसानहरूले आम्दानीका रूपमा फलफूललाई नगदे बालीको रूपमा समेत विकास गरून् भन्ने सरकारको अवधारणा रहेको छ। विश्वका धेरै देशले फलफूललाई पनि राष्ट्रिय फलफूलका रूपमा घोषणा गरेको पाइन्छ। जस्तै भारतले आफूलाई राष्ट्रिय फल घोषणा गरेको छ भने जापानको राष्ट्रिय फल हलुवा बेदलाई राष्ट्रिय फलफूलको रूपमा लिएको पाइन्छ। त्यसैगरी बङ्गलादेशले रुख कटहरलाई राष्ट्रिय फलफूलको रूपमा लिएको छ भने नेपालले सुन्तोलालाई राष्ट्रिय फलफूलका रूपमा लिएको छ। तर पछिल्लो समय नेपालले सुन्तोलाप्रति देखाएको तत्परताले सुन्तोला राष्ट्रिय फल घोषणाले सुन्तोलाप्रति नेपालीको अपनत्व त बढाएको छ, तर यसको अन्तर्राष्ट्रिय प्रवर्धन र पहिचानमा उचित ध्यान नदिँदा यसका सम्भावनाका ढोका अझै पूर्ण हुन सकेका छैनन्। आर्थिक वर्ष 2075-76मा 1 अर्ब 12 करोड 21 लाख रुपैयाँ बराबरको सुन्तला आयात भएको देशमा आयातको मात्रा घटेर आर्थिक वर्ष 2080-81मा 22 करोड 16 लाख रुपैयाँ बराबरको मात्रै भएको छ। फलफूल उत्पादनलाई स्वरोजगारी, रोजगारी र आन्तरिक अर्थतन्त्र उकास्ने एउटा माध्यमका रूपमा विकास पनि आवश्यक रहेको छ। राष्ट्रिय फल बाह्रै मास उत्पादन हुन सक्ने प्रविधिको विकास र विस्तार पनि गरिनुपर्छ। बाह्रै मास सम्भव हुँदैन भने कम्तीमा छिटो पाक्ने र ढिलो पाक्ने प्रकृतिका सुन्तला खेतीको सन्तुलन मिलाउने र शीत भण्डारण गरी बाह्रै मास उपलब्ध गराउने सरकारले गर्नुपर्छ। किसानलाई सुन्तला लगाउन प्रोत्साहन गर्ने, यसका रोग किराको उपचार गर्न सक्ने सरकारी संयन्त्र विस्तार गर्ने काममा सरकारले प्राथमिकताका साथ गर्नुपर्छ। अहिले काठमाडौँ वरिपरिका चौर र चोकमा सुन्तला खरिद गरी खाँदै हिँड्ने बटुवाको भिड जताततै देख्न सकिन्छ। मौसमी फलफूल मध्ये जाडोको निम्ति स्वास्थ्यवर्धक रूपमा सुन्तलालाई लिने गरिन्छ। पुस, माघ, फागुनमा गाउँघरतिर उत्पादन गरिएका सुन्तला सहरमा बिक्रीका लागि पहेँलो सुन्तला डोका डोकामा देखिँदा सहरको सौन्दर्यता समेत हेर्न लायक देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुनमाल घिसिङले देशभर चार्जिङ स्टेसन बढाउनु पर्नेमा जोड दिनुभएको छ। आज स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 25 वर्ष पुगेको अवसरमा आयोजित इपान इभी र्यालीमा सहभागी हुँदै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधनको प्रयोग वृद्धि भएको बताउँदै देशभर चार्जिङ स्टेसन बढाउनुको विकल्प नभएको समेत बताउनु भएको छ। उहाँले निजी सवारी साधन मात्रै नभएर अहिले देशभर जाने यात्रुवाहक समेत विद्युतीय सवारी साधनमा परिणत भइरहेको बताउनु भएको छ। उहाँले यात्रुवाहक सवारी साधन समेत विद्युतीय वृद्धि हुँदै जानु भनेको ठूलो परिवर्तन भएको समेत बताउनु भएको छ। उहाँले पछिल्लो समय विद्युतीय सवारी साधनमा नेपालभर वृद्धि भएको उल्लेख गर्नुभएको छ। उहाँले मुलुकभित्रै विद्युतको माग बढाउने प्राधिकरणको अभियान रहेको भन्दै इपानको इभी र्यालीले अभियानलाई ठूलो सहयोग पुग्ने बताउनु भएको छ। उहाँले पछिल्लो समय 70% विद्युतीय सवारी साधनको खरिद बिक्री भएको बताउनु भएको छ। उहाँले विद्युतीय सवारी साधनको प्रमोसन विद्युतीय सवारी साधन किनेर मात्रै नहुने बताउँदै देशभर विद्युतीय सवारी साधनको लागि आवश्यक संरचनाहरू बनाउन जरुरी रहेको समेत उल्लेख गर्नुभएको छ। सरकारले निजी क्षेत्रले ठूलो सहुलियत सहित प्रोत्साहन गरेको भन्दै 600 बढी चार्जिङ स्टेसनहरू निजी क्षेत्रले मात्रै बनाएको समेत बताउनु भएको छ।
ठुलो प्रमोसन भएको छ। यो चाहिँ वास्तवमा नेपालभित्रको जुन डिमान्ड चाहिँ बढाउने भनेको हाम्रो एउटा अभियान हो। त्यो अभियानमा चाहिँ यसले ठुलो सहयोग पुगेको छ। वास्तवमा करिब करिब 70%, 60देखि 70% चाहिँ अहिले सेल्स चाहिँ इलेक्ट्रिकल भेहिकल भइरहेको छ भन्ने डेटाबाट आएको छ। त्यो एकदमै ठुलो चाहिँ कुरा हो हाम्रो लागि।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपनका अध्यक्ष गणेश कार्कीले नेपालमा उत्पादित विद्युतलाई मुलुकभित्रै खपत गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले विद्युत उत्पादन वृद्धि भइरहेको भन्दै मुलुकभित्रै खपत बढाउन जरुरी रहेको उल्लेख गर्दै सबैले विद्युतीय सवारी साधन चढ्ने वातावरण सरकारले बनाउनु पर्नेमा जोड दिनुभएको छ।
हामीले देशभित्र खपत बढाउँ र कम्तीमा सबैले इलेक्ट्रिकल गाडी चढौँ, इन्डक्सनमा खाना पकाउन खोजेका छौँ हामीले। र वास्तवमा हामीले भोलिका दिनहरूमा नेपाली भएर नेपालीकै बिजुली खपत गर्नको लागि पनि विशेष हिसाबले प्रोत्साहन गरौँ भन्ने पनि हाम्रो मेजर उद्देश्य हो।
उहाँले विद्युतीय सामग्रीको प्रयोग बढाउनु पर्नेमा समेत जोड दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीच गाजामा युद्ध विराम र इजरायली बन्धकहरूलाई रिहा गर्ने सहमति भएपछि पनि निरन्तर आक्रमण भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। आउने आइतबारदेखि पूर्ण युद्धविराम लागू गर्ने सम्झौता भए पनि इजरायलले हवाई आक्रमण गरिरहेको हमासले सञ्चालन गरेको सिभिल डिफेन्स एजेन्सीले दावी गरेको छ। युद्धविराम सम्झौताको घोषणापछि गाजामा खुसी साटासाट भइरहँदा सो आक्रमण गरिएको बीबीसीले जनाएको छ। एजेन्सीका अनुसार इजरायली हवाई आक्रमणमा 20 जनाको ज्यान गएको छ भने कैयन घाइते भएको खबरमा उल्लेख छ। इजरायली सेनाले भने यस विषयमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। यसैबीच युद्धविराम सम्झौताको घोषणा भएपछि हमासले बन्धक बनाइएकाहरूको रिहाईको माग गर्दै इजरायली नागरिकले सडकमा प्रदर्शन गरिरहेका छन्। इजरायल र हमास बीचको युद्धविराम सम्झौता लगत्तै इजरायलको तेल अभिभमा मानिसहरू सडकमा आएका थिए। अब खेल समाचार। त्रिभुवन आर्मी क्लबलाई 28 रनले हराउँदै नेपाल पुलिस क्लबले जय ट्रफी एलिट कप क्रिकेटको उपाधि जितेको छ। फाइनल खेलमा पुलिसले दिएको 103 रनको लक्ष्य पछाएको आर्मी तेस्रो दिन खाना समयपछि 54 रनमा अलआउट भएको छ। आर्मीका इमरान शेखले 28 तथा कप्तान विनोद भण्डारी र सोमपाल कामीले समान 11 रन बनाए भने आर्मीका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पुलिसका सागर ढकाललाई 6 र ललित राजवंशीले 4 विकेट लिएका थिए। पुलिसले दोस्रो पारीमा 139 रन बनाएको थियो। दोस्रो पारीमा पुलिसका कुशल भुर्तेलले 45, दिलीप नाथले 34 रन बनाएका थिए। आर्मीका साफ आलम र बसिर अहमदले 5-5 विकेट लिएका थिए। यसअघि वीरगञ्जमा टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले पहिलो पारीमा 9 विकेट गुमाएर 133 रन बनाएको अवस्थामा पारी समाप्तिको घोषणा गरेको थियो। यस्तै आर्मीले पहिलो पारीमा 170 रन बनाएको थियो। प्रतियोगितामा आर्मी पुलिस सहित बागमती र मधेस प्रदेश गरी 4वटा टोली सहभागी थिए। पुलिस शीर्ष स्थानमा र आर्मी दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकारले शिक्षा र स्वास्थ्यलाई महत्त्व दिएको प्रधानमन्त्री ओलीको उद्घोष। आधुनिक निर्माणका लागि सरकारले काम गरिरहेको जिकिर। काङ्ग्रेस र एमाले बीच कुनै समस्या नभएको कंग्रेस सभापति देउबाको भनाई। दुई दलीय सहमतिका आधारमा सरकार अघि बढिरहेको उल्लेख। वर्तमान सरकारबाट नै गणतन्त्र खतरामा परेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। गणतन्त्र बचाउन सबै एकजुट हुनुपर्नेमा जोड। युद्ध विराम गर्ने सहमति भएपछि पनि इजरायली सेनाद्वारा गाजामा आक्रमण। आक्रमणबाट 20को मृत्यु, कैयन घाइते। र जय ट्रफी एलिट कप क्रिकेट अन्तर्गत आज भएको खेलमा पुलिस क्लबको जित। पुलिस क्लबद्वारा आर्मी क्लब 28 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाईँ सँगसँगै।